1.5 घन्टा जस्तो इन्टरलोकेटर साहबसँग भेट भयो। 1.5 घन्टामा धेरै चर्चा हाम्रो भयो, यो क्षेत्रको परिस्थिति, हाम्रो दुःख व्यथा, हामीले जुन चाहिँ हाम्रो दुःख यो क्षेत्रमा छ, होइन, यो सबै बताए। लामो कुरा भयो। हाम्रो क्षेत्रको इतिहास अनि हाम्रो आइजिजिएफको इतिहास, हाम्रो पार्टीको इतिहास, सार एउटा एजिटेसन 86देखि लिएर 2007, 13 र 17को इतिहास उहाँले एकदमै राम्ररी सुन्नुभयो। अनि त्यही भने यो पटक पटक डिजिएचसी त्यो नचलेर फेरि डिजिएचसी गो ब्याक भन्ने नारा, त्यहाँदेखि फेरि जिटिए 2011मा साइन गरेर 12मा स्थापना भयो। आजको दिन 3.5 वर्ष, यत्रो 14-15 वर्ष पछि फेरि जिटिएको लथालिङ्गैपन्ना। अब अहिले फेरि अर्को एउटा सेटअप भन्ने चाहिँ नभएर चाहिँ टाइम लागोस् है, कुनै इलेक्सनको हतार छैन। उहाँले पनि स्पष्ट भन्यो कि सिन्सियरली गभर्मेन्ट अफ इन्डियाले यहाँको जुन चाहिँ परिस्थिति छ, उहाँ इन्टरलोकेटर साहब त एक्जाम गर्दाखेरि, आइपिएसको एक्जाम गर्दाखेरि त्यस्ता पनि गोर्खाल्यान्डको एजिटेसनको विषयमा उहाँहरूले सिकेको अरे, उहाँले एक्जाम दिएको अरे। 40 वर्ष पछि पनि आजको दिनमा त्यही इस्युको विषयमा यहाँ उहाँ आइरहेछ। अनि हाम्रो जातिको माग जुन चाहिँ हामीले हर दिन हाम्रो गरिबी, हाम्रो लथालिङ्गै, हाम्रो यो क्षेत्र देख्छौँ अनि छिमेकी राज्य जहाँ चाहिँ हामीसँग टाँसेको छ सिक्किममा, होइन, हामीले त्यहाँ उन्नति देख्छ। अनि हामीलाई पनि सिक्किम राज्य जस्तो आफ्नो छुट्टै राज्यले मात्रै हाम्रो आस्था भरोसा, होइन, यो अनि पर्मानेन्ट सल्युसन चाहिँ हाम्रो लागि चाहिँ सेपरेट स्टेट भनेर मैले कुरा पनि राखेँ। अनि सँगसँगै एउटा इलेक्टेड पार्टीको चिफ त हो, तर इलेक्टेड एउटा सभासद पनि भएर आजको दिनमा जीटीएको 3.5 वर्ष भइसक्यो, अब 1.5 वर्ष मात्रै छ है। उहाँहरूले 2 वर्ष भन्छ तर 16 महिना मात्रै छ। 2017को जुन, 2027को जुन भनेपछि अहिले 15 महिना 16 महिना छ। अनि 3.5 वर्षमा पनि हाम्रो अफिसियल मिटिङ भनेको 3 चोटि मात्रै भयो। अब कुनै बाढ, कुनै त्यसमा इमर्जेन्सी मिटिङ हामीले नै रिक्वेस्ट गरेर मात्रै हुन्छ। जीटीएको मिटिङ भन्ने बित्तिकै कुनै नेचुरल डिजास्टर भयो भने मात्रै हुन्छ इमर्जेन्सी मिटिङ, जहाँ चाहिँ प्रमुख पनि त्यहाँ 5-10 मिनट पनि बस्दैन। जुन चाहिँ प्रकारको भ्रष्टाचार यो जीटीए नै राम्रो तरिकाले चलाएको भए, यसको पावर एन्ड फङ्सन स्टेट गभर्मेन्टले जुन चाहिँ 2011को अग्रिमेन्ट अनुसार दिएको भए, अनि हाम्रो प्रमुखहरूले यो हृदयबाट सिस्टम्सहरू इन प्लेस बनाएको भए आज धेरै अवस्था राम्रो हुन्थ्यो हाम्रो जातिको, हाम्रो चिया बगानको है। सो यो सबै समग्रमा कुरा गरे। अनि विशेष चाहिँ के भने भन्दा यो गोर्खाल्यान्डको मुद्दामा चाहिँ पोलिटिकल पार्टिजहरूले मात्रै नेतृत्व गर्नु चाहिँ हुँदैन, सबै स्टेक होल्डर्सहरू, होइन। अनि स्पेसली जो चाहिँ इलेक्सनमा लड्ने आफ्नो व्यक्तिगत पार्टीको एउटा चाहना हुँदैन। अनि हालैमा मैले कुरा गरेँ हाम्रो एउटा संयुक्त मञ्च पहाड तराई डुवर्सको हाम्रो लयर साहब प्रभाकर देवान सँगसँगै अन्य पोलिटिकल पार्टीहरू जोडेर बनाएको छ। उहाँलाई पनि योपालि नै एउटा समय नभए दिल्लीमा भेट्ने एउटा अपोइन्टमेन्ट दिने कुरा गरे। किनभने संयुक्त है प्रभाकर देवान अनि अन्य जो त्यहाँ नेतृत्व गर्नुहुँदैछ उहाँहरू इलेक्सन लड्नु छैन नि, उहाँहरू लालकोठी भोलि जेसुकै आओस् त्यहाँ बस्ने छैन नि। सो उहाँहरूलाई हतार हुँदैन, 86को जस्तो हतार साइन गर्ने पिस अकर्ड हतार हुँदैन नि। एउटा लङ टर्म सल्युसनको लागि चाहिँ यो संयुक्त मञ्चलाई पनि तपाईँहरूले भेटेर हाम्रोबाट चाहिँ यो गोर्खाल्यान्डको सब्जेक्ट चाहिँ हामी आइजिजेएफ भएर नेतृत्व गर्ने होइन, हामी पनि पोलिटिकल पार्टी हो, भोलिको दिनमा इलेक्सन पनि लड्छौँ, हाम्रो आफ्नो व्यक्तिगत स्वार्थ हुनसक्छ नि त पोलिटिकल पार्टी, तर यस्तो एउटा सिभिल सोसाइटी सँगसँगै पोलिटिकल पार्टी पनि त्यसमा सामेल भएर चाहिँ एउटा एकताको यो दीर्घकालीन मागको टाइम लागोस्, 1 साल 2 साल 3 साल चर्चा, मैले त्यो चाहिँ कुरा राखेँ। अर्को जीटीए र डिजिएचसीमा हामी भारतमा हो भने डिजिएचसीमा पनि यो 100 पोइन्ट रोस्टर किन आजसम्म लागेको छैन? Are we not a part of India? जीटीएमा पनि सेड्युल कास्ट ट्राइब्सहरूको लागि किन चाहिँ यो रोस्टर मेन्टेन गरेको छैन? किनभने भारत हो भने अरू प्रान्तमा, सिक्किममै होस् सिलगढीमा होस्, अरू सबै यो सरकारी त्यसमा यो हुन्छ, उहाँहरूलाई पनि हेरिदिने। किनभने आउँदो दिनहरूमा जे यहाँ एउटा सरकारले के गरिदिन्छ उहाँहरूको पनि त्यसमा चाहिँ सौभाग्य हुनुपर्छ भनेर मैले स्पष्ट राखेँ। चिया बगानको 200 रुपियाँको दुःख अनि मिनिमम वेजेस आजसम्म लागेको, अनि यसमा मैले एउटा व्हाइट पेपर पनि आउँदो दिनमा बुझाउँदैछु। अनि आइजिजेएफ पार्टीले फेरि इन्टरलोक्युटर साहबलाई आउँदो दिनमा दिल्लीमा अनि यो संयुक्त मञ्चले आउँदो दिनमा उहाँहरूको डकुमेन्ट्सहरू, हिस्टोरिकल डकुमेन्ट्स सँगसँगै सल्युसन्स लिएर उहाँलाई दार्जिलिङमै दिल्लीमै आउँदो दिनमा भेट्छ भनेर हामीले तय गर्यौँ। अनि अपोजिसन मेम्बर्स अफ जीटीए जहाँ चाहिँ म पनि छु अनि हाम्रो पार्टी एउटा प्रिन्सिपल अपोजिसन बेन्चमा छ, विनय दाजुहरू पनि छ, अन्य छ है, उहाँहरूको पनि कुरा सुनिदिने, जहाँ चाहिँ आजको दिनमा सरकारको पैसा कसले पैसा दिएको भने यसको रिभ्यू, यसको हर हिसाब है, ट्याक्स पेयर मनी गभर्मेन्ट पैसा हो भने यसको रिभ्यू हर हिसाब होइन, एउटा सेन्ट्रल अडिट पनि हुनुपर्छ आजको दिनको लागि। किनभने यो भ्रष्टाचार अनि सिस्टम फेलियर जुन चाहिँ आज छ, यसले चाहिँ त्यो हाम्रो मान्छेहरूमा त्यो हृदयबाट भित्रबाट जीटीएमा आस्था विश्वास हराएको छ, त्यो भ्रष्टाचारको गुण भनिरहेछ है। मैले कुरा गरेँ यहाँको जुन चाहिँ काम हुन्छ जीटीएमा होइन, त्यत्रो सालसम्म कन्ट्र्याक्टरहरूको, सानो सानो कन्ट्र्याक्टरहरूको आजसम्म वर्क डन भनेर लथालिङ्गै, यो सिस्टमै होइन नि त। वर्क डन गर्यो, 9-10 साल भयो उहाँले पैसा पाएको छैन। जहाँ चाहिँ प्रमुखहरूको अलिकति स्टेक होल्डर हुन्छ, आफू कहाँ कनेक्सन भएको हुन्छ, उनीहरूको ठुल्ठुलोहरूको बिल मात्रै गएर सानो सानोहरू डिप्रेसनमा पुगिसक्यो। सिस्टम कम्प्लिट पेमेन्ट र डेभलपमेन्ट वर्कको पनि लथालिङ्गै छ। यो समग्रमा कुरा गरे नर्थ इस्टको, किन चाहिँ नर्थ इस्ट चाहिँ अलिपुरद्वारदेखि बोडोल्यान्डसम्म छ, अलिपुरद्वार, जलपाइगुडी, कालिम्पोङ डिस्ट्रिक्ट, दार्जिलिङ डिस्ट्रिक्ट, तराई, डुवर्स चाहिँ जम्प गरिकन फेरि सिक्किम चाहिँ नर्थ इस्ट छ। उहाँ छक्कै पर्नु हुँदै थियो। पक्का हो, किनभने हाम्रो यो फ्रन्टियर स्टेट हो, बर्डरिङ स्टेट, भुटान, बङ्गलादेश, यो सबै बर्डरिङ स्टेट्समा चाहिँ नर्थ इस्टको जुन चाहिँ डोनरको पैसा छ सिक्किमपट्टि जान्छ, नर्थ इस्टपट्टि जान्छ। तर हामी पनि त्यही रियालिटीमा छौँ। तर हामीलाई चाहिँ किन जम्प गरिकन सिक्किममा अनि जुन चाहिँ स्टेट गभर्मेन्टको स्टेप मदरली ट्रिटमेन्ट, जुन चाहिँ जीटीएलाई डिपार्टमेन्टहरू जुन चाहिँ लेटर एन्ड स्पिरिटमा 2011मा दिनु पर्थ्यो, टौजी डिपार्टमेन्ट भनौँ, ट्राफिक इत्यादि, जुन चाहिँ हाम्रो मानिसको एजुकेसन, हायर एजुकेसन, यो इम्प्लोइमेन्टहरू जुन चाहिँ अड्किरहेको छ हाम्रो एजुकेसन सिस्टममा, कम्प्लिट सिस्टम फेलियर चाहिँ because number one state गभर्मेन्टको स्टेप मदरली ट्रिटमेन्ट अनि हाम्रै नेताहरूको भ्रष्टाचार र लम्पसारले गर्दाखेरि हाम्रो जातिले दुःख पाइरहेछ भनेर 1.5 घन्टा उहाँसँग कुरा गरेँ अनि उहाँले टाइम दिनुभयो, त्यसको लागि म धन्यवादी छु। एउटा पोलिटिकल पार्टीको प्रमुख भनेर मलाई टाइम दिनुभयो। अनि अब 3 बजीमा अपोजिसन लिडर्स इन the जीटीएलाई भेट्दैछ अनि उहाँले प्रभाकर सरको जुन चाहिँ सङ्गठन, जुन चाहिँ हामी पनि सबै स्टेक होल्डर्ससँग संलग्न छ, गोर्खाल्यान्ड अनि यो माटोको डिमान्ड अनि हाम्रो जातिको डिमान्ड चाहिँ उहाँहरूले नै एउटा प्रमुख भूमिका खेल्नु पाओस् भन्ने मैले माग राखेँ। Thank you.
दाजु, तपाईँले जतिवटा कुरा राख्नुभयो है, उहाँ जुन चाहिँ इन्टरलोकेटर अपोइन्ट भएको त जीटीएमा मिटिङ भएको छ कि छैन, राज्य सरकारको हस्तक्षेप छ कि छैन, यहाँको कन्ट्र्याक्टरहरूले बिल पाएको छ कि छैन भन्ने कुरामा त होइन नि। अब एउटै एजेन्डा गोर्खाल्यान्ड मात्रै यहाँको चाहना हो भनेर राख्दा चाहिँ हुन्थेन भन्ने नि।
त्यही राख्यौँ। हाम्रो दीर्घकालीन माग is a separate state, जस्तै छिमेकी राज्यमा हाम्रो जो सेपरेट स्टेट छ। अनि अहिलेको परिस्थिति जुन चाहिँ अटोनोमस बडीमा दिइरहेको छ भन्दाखेरि उहाँले कुरा निकाल्यो अनि मैले जीटीएको अन्ध्रा भुँडी खोल्ने काम पनि मेरो हो नि त। किन चाहिँ फेलियर भयो, के के कारणले? कन्ट्र्याक्टरहरूको सानो इस्यु होला, तर development work is related to होइन यो जुन चाहिँ प्रकारले ट्रान्ज्याक्सन्स हुँदैछ, जुन चाहिँ प्रकारले आफ्नो नेपोटिजम भएर आफ्नो प्यारो कन्ट्र्याक्टरहरूले मात्रै बिल पास भएर उनीहरूले डेभलपमेन्ट गर्दैछ। This is जीटीएको एउटा सानो कुरा हो, तर यो अरूले भन्नु सक्दैन नि। अनि दाजुले आएर त जीटीएको खिलाफ त कुरा गर्दैन, उहाँले त स्पष्ट भनिसकेको छ नि, भेट्दिनँ पनि। उहाँ त इन्डिपेन्डेन्ट छैन नि, कसको उठबसमा छ उहाँ। सो यो कुरा राख्नुपर्ने मलाई औचित्य लाग्यो। उहाँले सोद्धाखेरि जीटीए चाहिँ के हुँदैछ, तपाईँ पनि 6, 7, 8वटा सभासद जितेर गएको, त्यसको के हुँदैछ भने नि, जीटीए आज चल्दैछ एकजना व्यक्तिको विम्स एन्ड फ्यान्सिजमा। उसलाई जहिले मन पर्यो सभा गर्छ, उसलाई जब लाग्छ कि ज्यादा टेन्सन हुन्छ सभामा गर्दैन। 3.5 वर्षमा 12 वटा सभा हुनुपर्ने छ, 3टा सभा, यो ठिक हो होइन? त्यहाँको फाइनेन्सियल बजेट्सहरू, फाइनेन्सियल अडिट रिपोर्टहरू साट्दैछ, त्यो ठिक हो? अनि गोर्खाल्यान्ड भनेको यो टक्स हो, वान पोइन्ट, यो बारम्बार यो स्टप ग्याप ब्यान्डेज, तर त्यहाँको हाम्रो दुःख र हाम्रो भिजनमा ब्यान्डेड लगाएको जस्तो व्यवस्थाहरू चाहिँ अबदेखि नहोस्, समय लागोस्, गोर्खाल्यान्ड होस्, तर आजको वर्तमान स्थिति, आजको वर्तमान जीटीए जेसुकै होस्, इलेक्टेड हो अनि अटोनोमस हो, तर यसको हर हिसाब मैले भने नि, जीटीएमा सेड्युल कास्ट ट्राइब्सको त्यहाँसम्म पनि त उनीहरूको रिजर्भेसन छैन। सो it is लथालिङ्गै। हामी भारत देशमा बस्छौँ भने गभर्मेन्टको पैसा, पब्लिक मनी दियो भने त्यसको हर हिसाब हुनुपर्ने हो। त्यो पनि त हाम्रो लागि इम्पोर्टेन्ट। गोर्खाल्यान्ड 2 वर्षमा, 3 वर्षमा, 10 वर्षमा, 15 वर्षमा हुँदा भयो भने आजको वर्तमान स्थितिमा चाहिँ घोटाला, लथालिङ्गैपना, त्यो पनि त हुनु भएन नि त। सो त्यो पनि मैले राखेँ, तर मैले स्पष्ट क्लियर भने कि हाम्रो स्टप ग्याप मेथड डिजिएचई चलायो, हुँदैन, बाई बाई जिजिएचई, जीटीए चलायो, बाई बाई, अब कुनी के लाएर फेरि त्यसलाई पनि 5 सालमा बाई बाई भन्ने काम चाहिँ नगरौँ, समय लागोस्, तर हाम्रो दीर्घकालीन माग छुट्टै राज्यमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर। अनि नर्थ इस्टको पनि कुरा गरेँ नि, किन गर्दैन? यो प्र्याक्टिकल हो, कन्टिन्युटी छैन नि है यो सबै समग्रमा। त्यसकारण त 1.5 घन्टा लाग्यो, 1.5 घन्टा लाग्यो। अनि हाम्रो white paper on tea, white paper on हाम्रो सल्युसन्स, त्यो आउने दिनमा डकुमेन्टेसन हाम्रो टिमले तयारी गर्दैछ। उहाँलाई दिल्लीमा गएर एउटा भेट्ने भएन, उहाँले एकदमै आउनु भनेको छ। अनि म एकदमै के लाग्यो भन्दाखेरि उहाँको जुन चाहिँ स्पष्टपना, उहाँले भन्यो इलेक्सनको अगाडि म के गर्नु आएको होइन यहाँ। यो गभर्मेन्ट अफ इन्डियाले भनेको छ कि यो लङ टर्म फेस्टरिङ डिमान्ड हो, 40 वर्ष भयो, यसको के न के सल्युसन चाहिँ निकाल्नुहोस् इन्टरलोकेटर साहब भनेर उहाँलाई एउटा म्यान्डेट दिएर पठाएको छ। समय लाग्ला, यो एउटा इनिसियल मिटिङ हो, यो एउटा ऱ्यापो बिल्डिङ, एउटा रिलेसन बिल्डिङ एउटा मिटिङ हो। आउँदो दिनमा यस्तो धेरै साह्रो मिटिङ हामीले उहाँसँग गर्नेछौँ। अनि स्थितिहरूको, टी गार्डनको, इन्फ्रास्ट्रक्चरको, यो सबैको व्हाइट पेपर हामी बनाएर उहाँलाई दिनेछौँ।
त्यसो आजको दिनमा जीटीएको जुन अवस्था छ तपाईँले भन्नुहुँदैछ है, यसमा त राज्य सरकार सँगसँगै केन्द्र सरकारको पनि दायित्व छ नि, त्यो कुराहरू पनि राख्नुभयो तपाईँले।
मैले 100% आजसम्म जीटीए स्थापना भएर केन्द्र सरकारले एउटा रिभ्यू मिटिङ गरेको छैन, राज्य सरकारले मिटिङ गरेको छैन भन्दाखेरि उहाँले भन्यो 2015देखि, किनभने त्यो जीटीएको अग्रिमेन्टमा छ कि रिभ्यू चाहिँ भइरहनुपर्छ, पैसा कहाँ आयो, को के गयो, डेभलपमेन्ट आयो, के गयो, यो रिभ्यू मिटिङ हुनुपर्छ भनेर केन्द्र सरकारले बङ्गाल सरकारलाई 2015देखि चिठी पठाएको। अनि 2000देखि बङ्गाल सरकारले यसमा के माने चासो नै राखेको छैन। अनि यो इलिगल हो नि त। केन्द्र सरकारले वान टाइम ग्रान्ट दिएको, त्यो कसको पैसा हो? त्यो पब्लिक मनी हो। अनि जहाँ पब्लिक मनी हुन्छ, हर हिसाब त दिनु पर्यो नि। मैले मेरै दोकानमा अकाउन्ट्स डिपार्टमेन्टले कसलाई पैसा दियो अरे, मैले हिसाब माग भन्दा हिसाब चाहिँ दिँदिनँ भन्नु त मिल्दैन नि त। सो रिभ्यू माने यहाँ इन्टरलोकेटर साहबलाई पनि क्लियरली भने, रिभ्यू स्टेट गभर्मेन्टले गर्दैन भने सुपरसिड गरेर भए पनि होइन, यसको रिभ्यू मिटिङ, यसको सेन्ट्रल अडिट यो हुनैपर्छ, accountability is a must भनेर त्यो कुरा राखेको छु। Thank you very much. ल, अनि मलाई उहाँको जुन चाहिँ सिन्सियरिटी प्रकारले आएको छ, यो 2 महिना 3 महिना यो इलेक्सनको अगाडि होइन, बीजेपीको घटक दलहरूलाई मात्रै टेवा पुर्याउनु उहाँ आएको होइन, स्पष्ट उहाँ आएको जुन चाहिँ 40 सालको लथालिङ्गैपना हाम्रो पहाडमा छ, यसलाई चाहिँ एउटा समाधान, एउटा सल्युसन चाहिँ ल्याउनु भनेर उहाँलाई म्यान्डेट दिएको। अनि टाइम लाग्छ भन्दैछ उहाँले, सबैलाई भेट्छ होइन, टी गार्डनको वर्कर्सहरूलाई पनि भेट्छ भनेर भनेको छ। आउँदो दिनमा यो रिलेसनसिप बढाएर जानु अगाडि मैले त्यही भने उहाँलाई हात पक्रेर, सर तपाईँको यो एफर्ट, तपाईँको सिन्सियरिटीले चाहिँ हाम्रो जातिमा के न के यो पालि हामीले मिलेर एकल एकल काटे नीति होइन विगतको दिन जस्तो, तर एक्चुअल ग्राउन्ड रियालिटिजमा पोलिटिकल पार्टिज मात्रै होइन, स्टेक होल्डर्स। स्टेक होल्डर्स भनेको ड्राइभर्सदेखि लिएर सबै सङ्घ संस्थाहरूको तपाईँहरूले हाम्रो सिचुएसन बुझ्नुहोस्। स्टडी बिचराले गर्नु हुँदैछ, पुरा थाक थाक लिएर उहाँले फेरि, उहाँले भन्दै थियो फेरि स्टुडेन्ट लाइफ जस्तो भइसक्यो, फेरि सबको स्टडी गर्दैछ। अनि मलाई लाग्छ सिन्सियर छ भने, एफर्ट सिन्सियर छ भने के न के हुन्छ। तर एफर्ट चाहिँ त्यो ढाकछल यो के गर्ने हो भने चाहिँ के हुँदैन। त्यस कारण म यहाँबाट जीटीएको प्रमुखलाई म भन्छु, तपाईँको मालिकहरूको मात्रै नसुन्नुहोस्, जातिको सुन्नुहोस्, आएर भेट्नुहोस्, भेट्नुहोस् न, बताउनुहोस् न। तपाईँको पनि प्रब्लम छ होला, तपाईँले के गर्दाखेरि, तर यति साह्रो डर भएर भागिरहने अनि यो इलेक्सनको लागि हो भन्ने मात्रै तपाईँले गरेर यो पोलिटिकल वान अपम्यानसिप होइन। हाम्रो जाति गरिब भइरहेछ, हाम्रो जाति लथालिङ्ग छ, चिया कमानमा 220 रुपियाँमा मात्रै जीवन बिताइरहेछ। तपाईँको द्वायता was leader of GTA that you should come and meet him. Thank you.
दाजु, यो कतिवटा नेतृत्वले पब्लिक हियरिङ राख्नुपर्छ भन्ने पनि डिमान्डहरू छ नि क्या, त्यसमा के भन्न चाहनुहुन्छ?
एकदमै हामीले जे कुरा भित्र गर्छ नि है, होइन, आज मेरो शीर्ष नेतृत्वलाई ल्याउनु सकेन, कालिम्पोङ, सिलगढी इत्यादि उहाँहरू आज दार्जिलिङमा छैन। तर जे हुन्छ ट्रान्सपेरेन्ट कुरा हुनुपर्छ, ट्रान्सपेरेन्ट। मैले जे भित्र कुरा गरेँ म तपाईँहरूलाई भन्दैछु त, इन्टरलोक्युटर साहबले भन्यो, धेरैले भन्दैछ म एउटा पोलिटिकल इलेक्सन जित्नुको लागि एउटा क्याम्पेन स्टार पठाएको जस्तो हो। तर अजय, my mandate is 40 years, government has said 40 years या यो प्रब्लम रिजल्भ गर्नुपर्छ। 40 इयर्सको problem, if government can do कश्मीरलाई टुक्राउनु सक्छ भने, if government is ready, they can get a solution for Darjeeling. यति चाहिँ भन्यो, and I believe him. उहाँ त्यसै आल्टो फाल्टो होइन, उहाँ रिटायर हुनुभएको एज सिआरपीको डाइरेक्टर जेनरल, उहाँको लङ हिस्ट्री अनि उहाँको परिवार, उहाँ यो छोटकरीमा एउटा पावर, पैसाको लागि आएको जस्तो लाग्दैन। सिन्सियर एफर्ट होइन दिइरहेछ। अनि उहाँको दिल्लीमा फेरि आउँदो दिनमा हामी भेट हुन्छौँ। I had a very very good meeting with him. I am very happy.